अब झन् बालेन शाहले अथवा हाम्रो यो व्यवस्थापनले धरहरालाई क्षेत्रलाई एकदम राम्रो व्यवस्था गरेर बनाइदिएको छ। तर यो धरहरामा चढ्न धेरै नेपालीलाई इच्छा छ होइन, इच्छा हुँदा हुँदै पनि इच्छाको बावजुद पनि उहाँहरूले अब यहाँको शुल्क कति छ, 200, 300 अथवा 100 कति छ, त्यो शुल्क तिरेर उहाँहरूलाई चढ्न गाह्रो भएको हुनाले चाहिँ होइन, यहाँको शुल्क चाहिँ नेपालीको तलब अनुसार अलिकति व्यवस्थित गरेर शुल्क लिएर चढ्न दिएको भए राम्रो हुन्छ भन्ने मेरो धारणा छ।
धरहराको व्यवस्थापन पहिलाको हेरिकन त अलि त अब पैसाले हिसाबले त नराम्रै हो हेर्नु, किनकि पहिला एपबाट हुन्थ्यो, एपबाट नि कहिले चल्छ कहिले चल्दैन ध्यान हुँदैन। उनीहरूको टाइम बाहेक अरू बेला एप नचल्ने रहेछ। फेरि घर घर आएर अनि एपमा फेरि भएपछि मात्र चल्नु पर्ने रहेछ। अहिले फेरि पैसा शुल्क चाहिँ नि नलिएको भए राम्रो हुन्थ्यो भन्ने हो।
तपाईँहरूले अब सरकारले चाहिँ यसलाई चाहिँ यही निरन्तरता दिइराखोस्। अलिक पार्किङ सार्किङ यताउता राम्रो व्यवस्था गर्नुपऱ्यो। राम्रो छ, राम्रो बन्यो, एकदम बलियो बनाएको छ अहिले।
धरहराको व्यवस्थापन अब यो खास अहिले नेपाल सरकारले आम नेपाली जनताको लागि चाहिँ एउटा सेवा सुविधाको लागि भनेर दिएको एउटा सर्भिसमा केही अब शुल्क उठाएर अब केही आफ्नो व्यक्तिगत हित र केही आफ्नो मान्छेहरू राख्ने व्यवस्था मिलाएको छ। यसमा चाहिँ हामी आम नागरिकको लागि खासै त्यति राम्रो देखिएको छैन। यसले गर्दाखेरि धरहरामा अब हामीले अब शुल्क पनि अलि अत्याधिक शुल्क भयो के होइन, यसरी चाहिँ शुल्क लिनु चाहिँ खास राम्रो कुरा होइन भन्ने लाग्छ मलाई।
एकदम अहिले यो किनभने टिकट लिया भएर चाहिँ गलत एकदम यो चाहिँ के छ सबैको लागि ठिक होइन। यो निर्णय ठिक होइन, किनभने नेपालीको लागि फ्री हुनुपर्छ के, हाम्रो यो नेपालीहरूको लागि फ्री नै हुनुपर्छ, टिकट लिनु हुँदैन। यो चाहिँ सबैको माग हो, सबैको जोरदार सोच पनि त्यही हुनु पर्यो र यसलाई चाहिँ फ्री गराउनुपर्छ।